सम्पूर्णलाई ख्रीष्ट अभिवादन, जय मसीह।
जय मसीह।
आजको वचनको शीर्षक परमेश्वरलाई कस्तो व्यक्ति मनपर्छ, परमेश्वरलाई कस्तो व्यक्ति मनपर्छ है। यही कुरा भन्दै गर्दाखेरि आज तपाईँ र मैले आफै आफैलाई पनि हामी हेर्नुपर्ने हुन्छ। तपाईँ र मैले जिएका कुराहरू, तपाईँ र मैले गरेका क्रियाकलापहरू होइन, तपाईँ र मैले गरेका सङ्गतिहरू, सङ्गति त आउँछौँ तर पनि हामीले उहाँले चाहनुभयो जस्तो योग्यका गरेका छौँ कि छैनौँ है त। त्यस्तो व्यक्तिलाई आज परमेश्वरले मन पराउनुहुन्छ। जुन बाइबलको आधारितै हामीले वचनहरूलाई हेर्नेछौँ र तपाईँहरूले थाहा पाइसक्नुभयो आजको वचनको शीर्षक परमेश्वरलाई कस्तो व्यक्ति मनपर्छ है, अथवा कस्तो छोराछोरी मनपर्छ है। हामी पहिलो सामुएल 16को 7मा यस प्रकार लेखिएको छ। तर परमप्रभुले शमूएललाई भन्नुभयो, त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। आमेन। यहाँनिर हामी प्रष्ट बुझ्न सक्छौँ कि परमेश्वरले आज कस्तो व्यक्तिलाई मन पराउनुहुन्छ है त। जो चाहिँ नि हामी हृदयदेखि नै चलिरहेका छौँ, हृदयदेखि नै परमेश्वरलाई आराधना चढाएका छौँ, त्यस्तो व्यक्तिलाई आज परमेश्वरले मन पराउनुहुन्छ है त। यहाँनिर हामीले हेर्दै गर्दाखेरि जुन पहिलो सामुएल 16को 7मा अहिले हेरेको वचनमा परमप्रभुले प्रष्ट भन्नुभएको छ कि उहाँले मानिसले झैँ बाहिरको कुरालाई विचार गर्नुहुन्न, मानिसले झैँ के खायो के लायो होइन, कति राम्रो लागेको त्यस्तो भन्नुहुन्न। उहाँले मात्र हेर्नुहुन्छ हाम्रो हृदयलाई है त। त्यसै कारण हाम्रो हृदय चाहिँ एकदमै सफा अनि स्वच्छ हुनुपर्छ भन्ने कुरालाई हामी प्रष्ट बुझ्न सक्छौँ है। हामी फेरि पनि अर्को वचनलाई हेरौँ, प्रेरित 13:22।
तिनलाई हटाउनु भएपछि दाऊदलाई तिनीहरूका राजा हुन खडा गर्नुभयो। उनको विषयमा परमेश्वरले गवाही दिएर भन्नुभयो, मैले यिशैको छोरो दाऊदलाई मेरो हृदय अनुसारको मान्छे पाएँ, जसले मेरा सबै इच्छा पूरा गर्नेछ।
यहाँनिर चाहिँ नि हामीले यो वचनलाई अध्ययन गर्दै गर्दाखेरि, सुन्दै गर्दाखेरि दाउद राजाको चाहिने विषयलाई, उहाँको घटनालाई चाहिने लेखिएको छ कि जहाँ चाहिँ नि दाउदको दाजुभाइहरू है, दाइहरू चाहिँ नि 7जना थिए है। यहाँनिर हामी बाइबलमा हेर्छौँ भने, अनि यहाँनिर चाहिँ नि दाउद चाहिँ नि कान्छा थिए है, उहाँ चाहिँ नि कान्छा हुनुहुन्थ्यो र त्यसमाथि उहाँ चाहिँ नि एउटा के थिए, भेडी गोठाले थिए है। ध्यान दिएर सुन्नुहोला, उहाँ दाउद चाहिँ नि कान्छा छोरा थिए र उहाँ चाहिँ नि भेडी गोठमा चाहिँ नि भेडाहरू चराउने काम, बाख्राहरू चराउने काम गर्नुहुन्थ्यो है। र उहाँको परिवारहरूले चाहिँ नि उहाँलाई के सोच्थ्यो भने, यो चाहिँ नि सानो, यो चाहिँ नि फुच्चे, यो चाहिँ नि गोठाले हो, यसले चाहिँ नि के नै पो गर्न सक्छ भन्ने कुराहरू उहाँको परिवारहरूले चाहिँ नि सोच्नुहुन्थ्यो के। हेरेर अहिले हामी अगाडि चाहिँ नि जुन एउटा मानिसले र परमेश्वरले कसरी चाहिँ नि विचार गर्छ भन्ने कुरालाई हेरौँ नि, त्यस्तै यहाँनिर चाहिँ नि दाउदलाई चाहिँ नि अलिकति तुच्छ व्यवहारले हेर्ने चाहिँ नि गरेको पाइन्छ। र परमप्रभुले चाहिँ नि जहाँनिर राजाको लागि चाहिँ नि उहाँलाई सबैजनालाई चाहिँ नि त्यहाँनिर भेला पार्नु भएको थियो र त्यो समयमा चाहिँ नि साँच्ची नै उहाँको दाईहरूलाई हेर्ने हो भने एकदमै लक्का जवान, एकदमै खाइलाग्दो ज्यान पनि एकदमै हेर्दैखेरि आहा कस्तो हो भन्ने खालको त्यस्तो खालको ज्यान थियो। र 3जना उहाँको दाईहरू चाहिँ नि सिपाही पनि थिए र अरू दाईहरू पनि एकदमै हत्तकत्त हेर्दाखेरि एकदमै आहा भन्ने खालको थियो। तर पनि उहाँलाई परमप्रभुले चुन्नु भएन। अन्तिममा गएर है दाउद राजालाई चाहिँ नि त्यहाँनिर परमप्रभुले चुन्नु भएको छ। किनभने उहाँ यहाँनिर प्रष्ट लेखिएको छ कि उहाँ चाहिँ नि एकदमै स्वच्छ सफा हृदय भएको यिशैका छोरा दाउद कान्छा छोरा थिए है। उहाँलाई चाहिँ नि परमेश्वरले चुन्नुभयो। किन चुन्नुभयो त भन्दाखेरि उहाँको दाईहरू एकदमै हत्तकत्त त थिए, शरीरमा थिए, तर पनि उहाँहरू हृदयमा चाहिँ नि थिएनन्। हृदयमा उहाँहरू चाहिँ नि परमेश्वरको योग्यको थिएन। तर अन्तिममा चाहिँ नि भेडी गोठाले दाउद राजा कान्छा छोरा चाहिँ नि साँच्ची नै परमप्रभुको नजिकतामा आउने योग्यको भइकन परमप्रभु परमेश्वरले राजाको निम्ति उहाँलाई नियुक्त गर्नुभयो है। प्रभुलाई धन्यवाद होस्। त्यस्तै गरी आज यो घटनालाई हेर्दै गर्दाखेरि आज तपाईँ र मेरो जीवनलाई होइन संसारको मानिसहरूले हेर्ने नजर छुट्टै होलान् होइन, भन्ने शब्दहरू बेग्लै होलान्, तर पनि परमप्रभुमा तपाईँ र म चाहिने योग्यको हुनुपर्दछ, नम्र हुनुपर्दछ है त। यहाँनिर यो वचनले हामीलाई यो उत्साह दिँदछ कि साँच्ची नै आज परमेश्वरले मानिसले चाहिँ तपाईँ र मलाई हेर्नुहुन्न है। साँच्ची नै परमप्रभु परमेश्वरले तपाईँ र मैले लाएको अनि खाएकोलाई विचार गर्नुहुन्न। तपाईँ र मैले चाहिने कुन हृदयले चाहिने उहाँलाई खोज्दैछौँ, कुन हृदयले आराधना चढाउँदैछौँ, त्यो चाहिने हेर्नुहुन्छ है त। यी कुराहरूलाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। र आउनुहोस् हामी फेरि पनि दाउदकै एउटा वचनलाई हामी हेर्नेछौँ। भजन सङ्ग्रह 55:17 है। दाउद राजाको यस्तो असल बानी थियो कि बिहान बेलुकी अनि दिउँसो है साँच्ची नै उहाँले परमप्रभुलाई एकदमै पुकार्नुहुन्थ्यो है। त्यसै कारणले यो वचनलाई हामी अध्ययन गर्नेछौँ। भजन सङ्ग्रह 55:17 यसरी लेखिएको छ, बिहान बेलुकी र दिउँसो म दुःखमा उहाँलाई पुकार्छु र मेरो स्वर उहाँले सुन्नुहुन्छ। आमेन। साँच्ची नै आज परमेश्वरले चाहनु भएको अनि उहाँले मनपर्ने व्यक्ति पनि यहीँनिर प्रष्ट छ कि बिहान दिउँसो अनि बेलुका जसले प्रार्थना गर्छ, जसले बाइबल अध्ययन गर्छ, जो चाहिने परमेश्वरको वचन अनुसार चल्छ, त्यो व्यक्तिलाई आज परमेश्वरले मन पराउनुहुन्छ है। आज हामी साँच्ची नै त्यो योग्यका छौँ कि छैनौँ, त्यो अनुसार हामी चलेका छौँ कि छैनौँ। त्यसै कारण यदि हामी चलेका छैनौँ भने पनि हामी कोसिस गरौँ है त। हुन्छ, हामी फेरि पनि अर्को वचनमा जाउँ। यहोशू 1:8 यसरी लेखिएको छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएको सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। आमेन। साँच्ची नै यहाँनिर पनि प्रश्न लेखिएको छ कि उहाँको वचन चाहिँ नै होइन हाम्रो ओठबाट नहटोस् भन्नुभएको छ। र हामीले चाहिँ दिनरात चाहिँ एकदमै ध्यान गरिरहने, उहाँको वचनलाई अध्ययन गरिरहने अनि उहाँको वचन होसियारी साथ हाम्रो जीवनमा लागू गर्नुपर्ने कुराहरू है। आज त्यस्तो व्यक्तिलाई चाहिँ परमेश्वरले मन पराउनुहुन्छ भनेर यहाँनिर पनि प्रष्ट हामी अध्ययन गर्न पाउँछौँ, सुन्न पाउँछौँ है त। हुन्छ, हामी फेरि पनि अर्को वचनमा जाउँ। याकुब 4:6 यसरी लेखिएको छ, तर उहाँले अझ बढी अनुग्रह दिनुहुन्छ, यसै कारण पवित्र धर्मशास्त्र यसो भन्दछ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। आमेन। त्यसै कारण आज तपाईँ र म चाहिँ नम्र हुन अति नै आवश्यक छ। नम्र बिना हामी परमेश्वरको मन पर्दो छोराछोरी बन्न सकिँदैनौँ। त्यसै कारणले गर्दाखेरि हामी यदि नम्र छैनौँ भने पनि नम्र हुन सिकौँ है त। यो वचनले प्रष्ट भनेको छ। सुरुमा हामी यसलाई अध्ययन गर्दै गर्दाखेरि यहाँ के लेखिएको छ भने अझ बढी गरी अनुग्रह दिनुहुन्छ, यसै कारण पवित्र धर्मशास्त्र यस्तो भन्दछ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ। भन्नको मतलब यहाँनिर हामी प्रश्न बुझ्न सक्छौँ कि नम्र नभएको व्यक्तिलाई चाहिने उहाँले के गर्नुहुन्छ, विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। हालेलुया, प्रभुलाई धन्यवाद होस्। साँच्ची नै आज हामी नम्र हुन एकदमै आवश्यक छ है प्रिय मण्डली परिवार। गन्ती 12:3 पनि हामी हेरौँ।
मोशा चाहिँ पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति थिए।
आमेन। यहाँनिर यो मोशाको घटनालाई हेर्दै गर्दाखेरि पनि है, मोशा चाहिँ नि पृथ्वीभरिका सबैभन्दा एकदमै नम्र मात्र होइन कि विनम्र, एकदमै संसारमा कसैलाई पनि उहाँले भेटाउन सक्नु भएन कि पृथ्वीमा कसैलाई पनि भेटाउन सक्नु भएन कि मात्र मोशालाई भेट्नुभयो। उहाँ एकदमै विनम्र व्यक्ति थिए। त्यसै कारणले गर्दाखेरि मोशा जस्तै आज तपाईँ र म पनि एकदमै नम्र हुन एकदमै आवश्यक छ है। साँच्ची नै मोशाको घटनालाई हेर्ने हो भने एकदमै शक्तिशाली अनि उत्साहपूर्ण उहाँको जीवन कथा छ। त्यसैले हामीले साँच्ची नै फुर्सदमा चाहिने बाइबलहरूलाई अध्ययन गर्न एकदमै आवश्यक छ। र यो वचनले पनि भन्दछ कि हामी नम्र हुन एकदमै आवश्यक छ है। नम्रले नै प्रेम ल्याउँछ। त्यसै कारणले गर्दाखेरि हामी फेरि पनि अर्को वचनलाई हेरौँ। लुकाको 3 अध्यायको 18 जाउँ। यसरी अरू धेरै अर्तीहरूद्वारा शिक्षा दिएर यूहन्नाले मानिसहरूलाई सुसमाचार प्रचार गरे। भन्नको मतलब यहाँनिर हामी के कुरा बुझ्न सक्छौँ भने सुसमाचार है त प्रचार गर्ने व्यक्तिलाई पनि साँच्ची नै उहाँले एकदमै बढी गरिकन मन पराउनुहुन्छ। त्यसै कारण हामीले सुसमाचार सुनाउन, प्रचार गर्न एकदमै आवश्यक छ है। कसरी सुनाउने त भन्ने कुराहरू तपाईँ र मलाई थाहा छँदैछ। प्रभु येशूमा के छ भन्ने कुरा होइन, हामीले पाएका आशिषका कुराहरू बाँड्न सक्छौँ, ती कुराहरूलाई पनि हामी हेर्न सक्छौँ। त्यसै कारणले हामीले चाहिने सुसमाचार प्रचार गर्न पनि अति नै आवश्यक छ, किनभने परमेश्वरलाई मनपर्ने व्यक्ति हो, परमेश्वरलाई मनपर्ने विषय हो है त। हुन्छ, हामी फेरि पनि अब अर्को वचनमा जाउँ। दोस्रो पत्रुस 3:11। यसर्थ मैले भनेको जस्तै हरेक कुरा नष्ट हुनेछ, तसर्थ तिमी कस्तो किसिमको मानिस हुनुपर्छ, तिमीहरूले पवित्र जीवन जिउनुपर्छ अनि परमेश्वरको सेवा गर्नुपर्छ। यी कुराहरूलाई लेखिएको छ। हुन्छ, यो वचनहरूलाई जसरी हामीले अध्ययन गरिरहेका छौँ, सुनिरहेका छौँ, र पनि हामीले चाहिँ नि एउटा पवित्र जीवन चाहिँ नि जिउनुपर्छ भन्ने कुरालाई हामी बुझ्न सक्छौँ। किनभने परमेश्वरलाई पवित्र जीवन जिएको व्यक्ति मनपर्छ है। प्रभुलाई धन्यवाद होस्। हामी विश्वास गरौँ, हामी आशा गरौँ अझै पनि प्रभुले चाहनुभए जस्तो पवित्र जीवन हामी जिउन सकौँ है। यो उत्साहको वचन छ। अनि अब हामी अन्तिम अन्तिममा आइसकेका छौँ। यो वचनहरूलाई हेर्दै गर्दाखेरि, सुन्दै गर्दाखेरि आज चाहिँ नि परमेश्वरलाई मनपर्ने व्यक्ति कस्तो छौँ हामी है, कस्तो जीवन जिएका छौँ, कसरी चलेका छौँ होइन, आफ्नो जीवनलाई कसरी चलाएका छौँ, ती कुराहरूलाई अलिकति निहाल्नुपर्ने हुन्छ। र यहाँनिर म तपाईँहरूलाई एउटा वचन, उत्साहको वचन दिन चाहन्छु। भजन सङ्ग्रह 119:97। आहा, तपाईँको व्यवस्थालाई म कति प्रेम गर्दछु, दिनभरि म तिनैमाथि मनन गर्दछु। आमेन। साँच्ची नै यहाँनिर दाउदले भन्नुभएको छ कि उहाँको वचनलाई आहा भन्नुभएको छ है। उहाँले जसरी उहाँको वचनलाई आहा भन्नुभएको छ, त्यस्तै गरी आज तपाईँ र मेरो जीवन जिएकोलाई पनि परमेश्वरले आहा भन्न सकौँ है। यदि हामीले अयोग्य जीवन जिउँदैछौँ भने योग्य जीवन चाहिँ नि जिउनको निम्ति हामीले कोसिस गर्नुपर्दछ। र यहाँनिर एउटा कुरा के शब्द लेखिएको छ भने प्रेम है। प्रेमलाई चाहिँ नि महत्त्वपूर्ण दिनुभएको छ र उहाँको वचनलाई चाहिँ नि हामीले हर समय हर दिन चाहिँ नि अध्ययन गरिरहने पर्ने कुराहरूलाई पनि यहाँ साँच्ची नै भन्नुभएको छ, लेख्नुभएको छ। साँच्ची नै आज प्रेमले चाहिँ नि आज तपाईँ र मेरो जीवनमा भएका सबै हड्डीहरूलाई चाहिँ नि हटाउने काम गर्दछ है। त्यसै कारणले गर्दाखेरि सुरुमा हामीले अघि सुनिसक्यौँ कि व्यवस्था 8:3 हामी रोटीले मात्र बाँच्न सक्दैनौँ, मात्र हामी प्रभु येशूको मुखबाट निस्केको पवित्र अनि निष्कलङ्क जीवित वचनले मात्र हामी साँच्ची नै जिउन सक्छौँ भनेर त्यहाँ लेखिएको छ। त्यस्तै गरी आज तपाईँ र मेरो जीवनमा प्रेम होइन नभई नहुने कुरा हो, एकदमै महत्त्वपूर्ण यो विषय हो। त्यसै कारणले तपाईँ र ममा प्रेम पनि यस्तो प्रेम हुनु पर्यो कि प्रभु येशूको जस्तो प्रेम चाहिँ नि हुनु पर्यो है। संसारको प्रेम जस्तो होइन। संसारको प्रेमले के गर्छ, आज एकदमै राम्रो भन्छ, तर एक दुई दिन चाहिँ नि तपाईँले त्यो व्यक्तिले भनेको विपरीत व्यवहार गरिदिनुहोस् त तपाईँलाई छोडिदिनुहुन्छ। त्यसै कारण प्रभु येशू त्यस्तो हुनुहुन्न कि तपाईँ र म जस्तो सुकै अवस्थामा रहे तापनि उहाँले हामीलाई एकदमै निष्कलङ्क, निष्कोट अनि कहिल्यै पनि नमर्ने अनन्तको त्यस्तो प्रेम गर्नुभएको छ। हालेलुया, प्रभुको स्तुति होस्। साँच्ची नै आजको यो समयमा जुन वचनहरूलाई हामीले सुनेका छौँ, जुन चाहिँ नि वचनहरूलाई अध्ययन गरेका छौँ, गर्दै गर्दा अनि सुन्दै गर्दाखेरि चाहिँ नि आज हामीले एउटा कुरा विचार गर्न सक्छौँ कि म कस्तो व्यक्ति छु, होइन? म परमेश्वरले मनपर्दो व्यक्ति हुन सकेको छु कि छैन, आफैले आफैलाई अलिकति जाँच्ने, सोच्ने, मनन गर्ने समय आएको छ। त्यसै कारणले गर्दाखेरि आज परमेश्वरलाई विशेष गरी मनपर्ने व्यक्ति चाहिँ नि नम्र, आज्ञाकारिता जीवन जिउने है, प्रेमशील अनि पवित्र जीवन जिउने व्यक्ति चाहिँ नि उहाँलाई एकदमै मनपर्छ है। बाइबलमा हामी हेर्छौँ भने नम्र व्यक्ति, अघि हामीले हेऱ्यौँ दाउदलाई हामी त्यहाँनिर उहाँको घटनालाई हेर्दै गर्दाखेरि उहाँहरूका धेरै दाजुहरू थिए, तर दाजुहरूलाई चुन्नु भएन, छान्नु भएन, सबैलाई छोडिदिनु भयो होइन। अन्तिममा गएर दाउद कान्छालाई भेडी गोठालेलाई राजा बनाए। उहाँ निकै नै नम्र व्यक्ति थिए। त्यसै कारणले गर्दाखेरि एउटा हृदयको राजा भनौँ न, हृदयको एकदमै सत्यतामा चल्ने दाउद राजा, उहाँलाई साँच्ची नै परमेश्वरले चुन्नुभयो, छान्नुभयो। त्यस्तै गरी आज तपाईँ र म पनि छानिनुपर्छ है। अनि आज्ञाकारिता को कुरालाई हेर्छौँ भने नुहालाई चाहिँ नि के भन्नुभएको थियो परमेश्वरले? अब चाहिँ नि जलप्रलय हुँदैछ, तिमीले चाहिँ नि यो जलप्रलयबाट बाँच्नको निम्ति एउटा जहाज बनाउनु भनेर भन्नुभयो। र परमेश्वरको आज्ञालाई उहाँले सुन्नुभयो अनि उहाँले पुरा पनि गर्नुभयो। र अर्को प्रेम हेर्छौँ भने प्रभु येशूको प्रेम होइन। आज प्रभु येशूले कस्तो चाहिँ नि प्रेम गर्नुभएको छ, शत्रुलाई पनि उहाँले मित्र ठान्नुहुन्छ है। साँच्ची नै आज तपाईँ र मैले पनि, तपाईँ र मेरो शत्रुहरू धेरै होलान् होइन, शत्रुले तपाईँको विरुद्धमा बोल्दै होलान्, नराम्रो व्यवहार गर्दै होलान्, तर पनि तपाईँ र मैले परमेश्वरको प्रेमले जित्नु पर्दछ। हालेलुया, हालेलुया। साँच्ची नै आज यो वचनहरू हामीले सुन्न पाउनु एकदमै सौभाग्यको कुरा हो है। कतिपय मानिसहरूले समय पाएर पनि व्यवस्था एउटा वास्ता गरेको छैन। र आज तपाईँ र म जहाँनिर छौँ, जस्तो अवस्थामा छौँ, हामी समय नभई नभइकन पनि त्यो समयहरू मिलाएर चाहिँ यहाँनिर उपस्थित भएका छौँ। साँच्ची नै हामीलाई आज परमेश्वरले यति धेरै आशिष वर्षाइरहनु भएको छ। यो आशिष चाहिँ नि कहिल्यै पनि तुतेर जाने छैन है। अनि हामी चाहिँ नि अर्को धेरै उत्साहका वचनहरू धेरै छन्। अनि पवित्र जीवन जिउने अनि विधवाको हामी जीवन कहानीलाई पनि हामी हेर्न सक्छौँ। उहाँले आफ्नो जीविका नै परमेश्वरलाई सर्वस्व सुम्पिदिनु भएको छ होइन। एस्टर रानी, हन्ना भयो, अनि जति पनि पहिलेको पुस्ताहरूको उहाँहरूको सत्य घटनालाई हेर्छौँ भने एकदमै उत्साहपूर्ण छ। कति कठिनाइ, कति कष्टकर जीवन जिएर चाहिँ नि उहाँहरूले परमेश्वरलाई आराधना चढाएका छन्, परमेश्वरलाई मन पर्दो कामहरू गर्नुभएको छ अनि मन पर्ने व्यक्ति बन्नुभएको छ। पहिलेको घटना पुस्ताहरूलाई हामी हेर्छौँ भने त पहिलेको विश्वासीहरूलाई त कसरी चाहिँ नि त्यतिखेर दण्ड दिन्थे भने तपाईँ र मैले बाइबलमा हेर्छौँ भने कति सुसमाचार प्रचार गर्ने व्यक्तिहरूलाई होइन झुन्ड्याएर मारेको छ, आराले चिरेर काटेर मारेको छ। त्यो घटनालाई हेर्छौँ भने त आज तपाईँ र मैले तिनीहरू उहाँहरूले गर्नुभए जस्तो के चाहिँ गरेका छौँ त, ल भन्नुहोस् त है। त्यति साह्रो हामीले कष्टकर जीवन जिउन त परेको छैन नि त है। तर त्यस्तो समस्या अनि अवस्था आए तापनि, परिस्थिति आए तापनि तपाईँ र म चाहिँ नि पछि हट्नु हुँदैन है। साँच्ची नै हामी चाहिँ नि आज यहाँनिर जसरी उपस्थित भएका छौँ, जसरी भेला भएका छौँ, जसरी चाहिँ नि परमेश्वरलाई आराधना चढाएका छौँ, यो वचन सुन्दै गर्दाखेरि हामीले के चाहिँ नि हामी एउटा अनुभव गर्न सक्दछौँ भने हामीले चाहिँ नि यो आराधना सङ्गति चाहिँ नि हृदयका साथ एकदमै भित्री अन्तस्करणदेखि नै हृदयको साथ चाहिँ नि गर्नुपर्ने रहेछ भन्ने कुरालाई हामी यहाँनिर बुझ्न सक्छौँ। र तपाईँ र मेरो हृदय मात्र भएर पनि भएन, त्यहाँ चाहिँ नि प्रेम पनि हुनुपर्यो है। साँच्ची नै त्यसै कारणले गर्दाखेरि अनि जुन चाहिँ नि आज्ञाकारिताको जीवनलाई पनि हामी हेर्न सक्छौँ। मोसाले लेख्नुभएका 10 आज्ञाहरू होइन, सिनै पर्वतमा बसेर 40 दिन 40 रात उहाँ चाहिँ नि फास्टिङमा बस्नु भएर जुन 10 आज्ञाहरू लेख्नुभयो, त्यसै सजिलो तरिकाले लेख्नुभएको त छैन कि कति दुःख, कति कष्ट, कति तपस्या गरेर चाहिँ नि लेख्नु भएको यो पुस्तकहरू, यो बाइबलको वचनहरू है, साँच्ची नै आज तपाईँ र मेरो माझमा चाहिँ नि यति सजिलो सहज तरिकाले आइपुगेको छ कि तर पनि आज विश्वासीलाई अनि मानिसहरूलाई वास्ता छैन। त्यसै कारण आज तपाईँ र मैले वास्ता गर्नुपर्ने समय आएको छ। तपाईँ र मैले चाहिँ नि यी वचनहरूलाई पालन गर्ने समय आएको छ है। यदि तपाईँको नजिकमा कुनै पनि साथीहरू साँच्ची नै जीवनदेखि हारेस खाएको छ भने, होइन, जीवनदेखि चाहिँ नि एकदमै अब चाहिँ नि म सकिसकेँ भन्ने अवस्थामा पुगेको साथीभाइहरू छ भने पनि तपाईँ हामीले चाहिँ नि एउटा सानो सन्देश सुनाएर एउटा उत्साह दिन सक्छौँ कि प्रभु येशूमा जीवन छ है, प्रभु येशूले तिमीलाई पनि प्रेम गर्नुहुन्छ भनेर भन्न सक्छौँ। त्यसै कारणले गर्दाखेरि यी कुराहरू चाहिँ नि तपाईँ र मेरो जीवनमा हुनुपर्छ, जुन व्यक्तिलाई चाहिँ नि आज परमेश्वरले मन पराउनुहुन्छ है। साँच्ची नै यो वचनहरूलाई सुनिसक्यौँ र आज वचनलाई सुनिसके पछाडि हामीले अलिकति मैले म आफैलाई अनि तपाईँले तपाईँ आफैलाई एकचोटि चाहिँ नि जाँचेर हेरौँ। दोस्रो कोरिन्थी 13:5 जाउँ त, त्यहाँनिर के लेखिएको छ? 5 यसरी लेखिएको छ, तिमीहरू विश्वासमा दरिला छौ कि छैनौ भनी आफैले आफैलाई जाँचेर हेर, आफैलाई जाँच, जाँचमा असफल भएनौ भने येशू ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भन्ने तिमीहरूलाई थाहा हुनुपर्ने कुरा हो। आमेन। साँच्ची नै यहाँनिर प्रष्ट लेखिएको छ। आज जति पनि हामीले वचनलाई सुन्यौँ, जति पनि हामीले वचनलाई अध्ययन गऱ्यौँ र प्रचार पनि गऱ्यौँ, र यो वचनले प्रष्ट भनिएको छ कि आफैले आफैलाई जाँचेर हेर। आज विश्वासी दरिलो नहुनुको कारण पनि यहीँनिर एकदमै चुकेको छौँ। किनभने आज तपाईँ र मैले वचन सुन्छौँ, वचनलाई अध्ययन गर्छौँ र पनि आफ्नो जीवनमा लागू नगरिकन अरूको जीवनलाई दाँच्न थाल्छौँ। अनि कहाँनिर हामी चाहिने प्रभु येशूले मन पराएको व्यक्ति बनिन सक्छौँ त है? त्यसै कारणले सानो सानो कमजोरीहरू पनि परमेश्वरको नजिकतामा हामीले स्वीकार्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि जुन आज वचनलाई चाहिँ नि हामीले सुनेका छौँ, वचनले चाहिँ नि आफैले आफैलाई जाँचेर हेरौँ है त। यदि तपाईँ र म साँच्ची नै परमेश्वरको हृदयको छोराछोरी बनेका छौँ भने यो वचनले प्रष्ट भन्दछ कि हामीलाई थाहा हुनुपर्ने कुरा हो, हो कि होइन भन्नु त? त्यसै कारणले गर्दाखेरि आज तपाईँ र मैले चाहिँ नि जीवन चाहिँ नि कस्तो जिउनु पर्दछ त? पवित्र जीवन है, नम्र जीवन, आज्ञाकारिताको जीवन हामीले जिउनु एकदमै आवश्यक छ। त्यसै कारणले गर्दाखेरि म यो उत्साह दिन चाहन्छु, तपाईँ र म यदि साँच्ची नै नम्र भएर जिउन यदि सकेका छैनौँ भने आजैदेखि कोसिस गरौँ। आज्ञाकारिताको जीवन हामीले अझै पनि जिउन सकेका छैनौँ भने आजै यो समय घडीदेखि नै आज्ञाकारिताको जीवन जिउन सुरु गरौँ। यदि तपाईँ र म परमेश्वरको प्रेम अनुसार चल्न सकेका छैनौँ भने साँच्ची नै आजको यो समय घडीदेखि नै परमेश्वरको प्रेम अनुसार हामी चल्न सकौँ है। यदि तपाईँ र मैले चाहिँ नि पवित्र जीवन जिउन सकेका छैनौँ भने यसै समय घडीदेखि नै सुरु गरौँ कि पवित्र जीवन जिउनको लागि जुन व्यक्तिलाई चाहिँ नि परमेश्वरले मन पराउनुहुन्छ है। र म यो उत्साह दिन पनि चाहन्छु कि तपाईँ र म पवित्र जीवन जिउन खोज्छु तर पनि म सक्दिनँ भनेर तपाईँ हारेस खाँदै हुनुहुन्छ भने म नम्र हुन चाहन्छु, म नम्र भइकन परमेश्वरलाई भेट्न चाहन्छु भन्दै गर्दाखेरि पनि तपाईँ नम्र हुन सक्नुभएको छैन भने, अनि आज्ञाकारितामा म जिउन चाहन्छु, म त्यो आज्ञाकारिताभित्र जिउनै सक्दिनँ, पुग्नै सक्दिनँ भनेर पनि तपाईँ हारेस खाँदै हुनुहुन्छ भने पनि म यो उत्साह दिन चाहन्छु, पिर नगर्नुहोस्। आजको यो समय घडीदेखि नै तपाईँले भन्नुहोस् कि प्रभु म साँच्ची नै तपाईँले मनपर्दो व्यक्ति चाहिँ नि म बनिन चाहन्छु है। मोशाको जीवनलाई हेर्छौँ भने, अनि अहिले हामीले अध्ययन गऱ्यौँ, दाउदको जीवनलाई हेर्छौँ भने उहाँहरू निकै नै पवित्र जीवन जिएको व्यक्तिहरू हुन् है। अनि हामी अब्राहमलाई हेर्छौँ भने अब्राहम चाहिँ नि एउटा विश्वासको पिता पनि थिए। हामी एउटा विश्वासले पनि चल्नुपर्ने हुन्छ है। यी कुराहरू एकदमै महत्त्वपूर्ण छ। त्यसै कारणले गर्दाखेरि तपाईँ र मैले साँच्ची नै भने जस्तो जीवन चाहे जस्तो जीवन, तर मैले र तपाईँले चाहे जस्तो जीवन होइन, परमेश्वरले चाहे जस्तो जीवन जिउन यदि सकेका छैनौँ भने हामी यसै गरी नै हामी परमेश्वरलाई पुकारा गरौँ कि प्रभु, म तपाईँको मनपर्दो छोरा अनि छोरी बनिन चाहन्छु।